सबैलाई गुड मर्निङ छ, नमस्कार छ। हामी बिबिएस फोर्थ इयर कर्पोरेट फाइनेन्समा छौँ, च्याप्टर नम्बर 2। च्याप्टर नम्बर 2 को आज लास्ट पार्ट हो, चौथो पार्ट होला। पार्ट 1मा फर्मुला प्लस 2 नम्बर गोटाको, पार्ट 2मा 10 नम्बर गोटाका सकेका थियौँ, पार्ट 3मा करिब 15 मार्क्सवालाको सकेको थियौँ। एउटा चाहिँ हाम्रो थियो क्या अरे 78मा आएको क्वेसन चाहिँ हामीले छोडेका थियौँ, त्यसलाई आज पारिदिन्छौँ। त्यो हुँदै गर्दा मजाले ध्यान दिने। यसको बारेमा पनि तपाईँलाई मैले भन्नु त भनिसकेको छु। 2078मा आएको क्वेसन हेर्नुहोस् त, ल हेर्नुहोस् है। Weathers Catering Supplies Inc estimate that because of the seasonal nature of its business it will require an additional 20 lakh for 6 month। भन्नु खोजेको वेदर्स क्याटरिङ सप्लाईलाई चाहिँ ऊ चाहिँ सिजनल बिजनेस रहेछ, सिजनल खाले बिजनेस रहेछ, भनेको मौसम अनुसारको गर्ने बिजनेस रहेछ र यसलाई चाहिँ अहिले 6 महिनाको लागि 20 लाख रुपियाँ पैसा चाहियो अरे, एडिसनल चाहिएको पैसा, यो लोनको पैसा हो। यो उसलाई एक्स्ट्रा चाहिने पैसा भनेको लोनको पैसा 6 महिनाको लागि चाहिएको छ। हो, हामीलाई अहिलेसम्म जतिवटा क्वेसन हामीले 10 नम्बर गोटा र 15 नम्बर गोटामा क्वेसन गऱ्यौँ, त्यो सबै कतिमा थियो, एक वर्षलाई चाहिन्छ भनेर भनेको थियो। अनि एउटा क्वेसन थियो जम्मा जुन महिनाको लागि मात्रै चाहिन्छ, 30 दिनको लागि मात्रै चाहिन्छ भनेर भनेको थियो। हो, त्यसरी एक वर्ष अथवा एक वर्षभन्दा कम अवधिको लागि चाहिन्छ भनौँ भने त्यस्तो बेलामा हामीले कस्ट निकाल्नु पर्दाखेरि चाहिँ कस्ट रेटमा पर्सेन्टेजमा कस्ट निकाल्नु पर्यो भने effective annual interest rate EAIR निकाल्नुपर्छ, त्यसको इफेक्टिभ रेट निकाल्नुपर्छ। यदि यो एक वर्षको लागि नै लोन चाहिन्छ भनौँ भने त्यस्तो बेलामा हामीले एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नुपर्छ अथवा एपिसी अथवा इआइआर निकाल्नुपर्छ। मैले हरेक केसको पहिलो फर्मुला एपिसी निकाल्ने, दोस्रो फर्मुला इएआइआर निकाल्ने भनेर भनेको छु। त्यो चाहिँ कस्तो बेलामा, जब लोन चाहिँदाखेरि वार्षिक रूपमा नलिकन एक महिनाको लागि अथवा एक क्वार्टरको लागि, क्वार्टर भनेको तपाईँको 3 महिनाको लागि अथवा 6 महिनाको लागि यसरी लोन लिएको छ भने त्यो बेलामा हामीले कस्टलाई चाहिँ पर्सेन्टेजमा निकाल्नुपर्छ। कस्टलाई पर्सेन्टेजमा निकाल्दाखेरि एपिसी ननिकालेर effective annual interest rate EAIR निकाल्ने। ओके, अनि यो त भइहाल्यो। अब यहाँ हामीलाई के निकाल्ने भन्ने कुरा चाहिँ आइन तल रिक्वायर्डमा सोध्छ, calculate the cost of each financing alternative. हरेक फाइनान्सिङ अल्टरनेटिभको कस्ट निकाल्नु भनेको छ। अब कस्ट रुपिसमा कि पर्सेन्टेजमा त्यो ख्याल गर्नुपर्ने हुन्छ। रुपिसमा भनौँ भने चाहिँ डाइरेक्ट रुपिसमा निकाल्ने। अब हामीलाई यो जुन महिनाको लागि मात्रै चाहिएको थियो, एक महिनाको लागि मात्रै भन्ने पनि हामीले 2080 कि कतिमा पनि गरेको थियौँ। त्यसमा चाहिँ हामीलाई कस्ट रुपिसमा निकाल भनेको थियो, रुपिस रुपिसमा गऱ्यौँ, रुपिसमा निकाल्ने। त्यहाँ हामीले जसरी पढेको थियौँ त्यही तरिकाले गर्ने हो। तपाईँलाई अब कुनै खाले एक्स्ट्रा केही पनि क्वेसन छैन, सबै हामीले कभर गरिसक्यौँ। अब हामीलाई यो वाला केसमा चाहिँ तपाईँलाई अथवा एक वर्षभन्दा कम समय अवधिको लागि उसले लोन लिँदैछ भने त्यस्तो बेला चाहिँ तपाईँलाई कस्ट निकाल्नु भन्यो भने इफेक्टिभ एनुअल रेट निकाल्ने है। कस्ट रुपिसमा भनौँ भने चाहिँ रुपिसमै निकाल्ने, एमाउन्ट निकाल्ने, कस्टको एमाउन्ट निकाल्ने, त्यो निकाल्ने मैले सिकाएको छु, त्यस्तो केस पनि गरेको छु। अब कस्ट मात्रै भनौँ भने कस्ट रुपिस भनौँ भने एमाउन्टमा निकाल्ने, कस्ट मात्रै भनौँ भने जहिले पनि पर्सेन्टेजमा निकाल्ने हो। ल, 6 महिनाको लागि 20 लाख चाहियो अरे। Weathers Catering Supply has the following 4 option available for raising the needed fund. उसलाई पैसाको लागि चाहिँ जम्मा 4 अप्सन छ अरे, एबिसिडी भनेर। अब सुई जाउँ, हामीलाई 6 महिनाको लागि मात्रै लोन चाहिँदाखेरि अब कस्ट निकाल्नु भनौँ भने हामीले कस्ट पर्सेन्टेजमा निकाल्ने हो, यो इएआइआर निकाल्ने है, इएआइआर निकाल्ने हो है। 2078 को गिभनमा के भन्ने, loan amount equals to rupees 20 lakh. यो 20 लाख चाहिँ फर 6 मन्थ्स है, 6 महिनाको लागि भनेको छ, 6 महिनाको लागि लिन्छ भनेको छ। त्यतिमा अब हामीलाई जम्मा 4वटा अल्टरनेटिभ, अब ए अल्टरनेटिभ एमा जाने, एमा के दिएको छ हेर्नु त क्वेसनले, State Bank has offered to lend the funds at 9% annual interest rate, हुन्छ नि, इन्ट्रेस्ट रेट 9% अनि subject to 10% compensating balance, CB equals to 10%. The principal of loan would be payable at maturity is a single sum. Principal of loan would be payable at the maturity as a single sum. र यसको म्याचुरिटी पिरियडमा यसको पैसा तिरिन्छ अरे भनेको 6 महिना पछाडि तिरिन्छ भन्न खोजेको। ल अब यसको के निकाल्नु पर्ने छ हामीलाई, यसको निकाल्नु पर्ने छ तल आई नम्बरमा है। Cost of each financing alternative भनेको छ हामीलाई, हरेक फाइनान्सिङ अल्टरनेटिभको चाहिँ हामीले कस्ट निकाल्नु पर्ने छ आई नम्बरमा। हामी त आई नम्बरको गर्ने सुरुमा यो ए नम्बर लेख्नुभन्दा अगाडि पहिला I number लेखौँ। आई नम्बरमा चाहिँ हामीले cost of each alternative. Case number बीमा हामीलाई के भनेको छ भने First Finance Company has offer the lend the funds at the 9% annual rate. अब यसलाई फेरि अघि स्टेट ब्याङ्कले अफर गर्यो अरे, किनभने अब उसलाई चाहिएको त 20 लाख, विविध जो जसले पनि अफर गर्न सक्छ नि त। एमा स्टेट ब्याङ्कले अफर गरेको छ, अब अहिले चाहिँ फर्स्ट फाइनेन्स कम्पनीले अफर गर्दैछ अरे लोन दिनको लागि फन्ड 9% ब्याजमा विथ डिस्काउन्टवाला लोन रहेछ है। फेरि यो 9% ब्याज चाहिँ डिस्काउन्टवाला केस रहेछ। अनि principal of loan would be payable at the maturity as a single sum, एकैचोटि 6 महिना पछाडि तिर्नुपर्ने अरे। म्याचुरिटीमा तिर्नु भनेको 6 महिना छ म्याचुरिटी पिरियड, 6 महिना पछाडि तिर्नुपर्ने केस अरे। नोट लेख्नुहोस् त, EAIR equals to 1 plus 1 plus periodic interest rate को पावर एम माइनस 1। ल यो लेख्नुहोस् ल, यो लेख्नुहोस् ल। EAIR निकाल्ने फर्मुला चाहिँ यो लेख्नुहोस्, यो लेख्नुहोस् अहिले यही भनिदिनुहोस् ल। कस्ट अफ लोन लिएको हामीले इक्वल्स टु कति आउँछ, यो कति आयो यति गर्दाखेरि 0.0.05 यति आयो। अब यहाँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला, अब चाहिँ यसमा चाहिँ यो लाउनु त ल। EAIR निकाल्ने फर्मुला 1 प्लस पिरियोडिक रेट को पावर एम माइनस 1 यो लाउने। त्यो गर्दाखेरि 1 प्लस पिरियोडिक रेट भनेको चाहिँ हामीले यो रेट भनेको कति महिनाको लागि लिएको, 6 मन्थको लागि निकालेको ल, किनभने 6 महिनाको लागि लिएको। यसलाई यहाँ एमले भाग गर्नु भनेको 2ले भाग गरेको भनेको इन्ट्रेस्ट रेट 1 वर्षको थियो, हामीले 6 महिनाको लागि निकालेको। अब हाम्रो 6 महिनाको लागि रेट चाहिँ यो आएको 0.05 को पावर एम भनेको 2 माइनस 1 गर्नुहोस् त कति आयो, 0.1025 अर 10.25% एन्सर आयो। एउटाको यति आयो, यो अघि भइहाल्यो। अब बीमा जाने, बी नम्बरको केसमा हेर्नुहोस् त, बीमा के भनौँ हामीलाई, बी नम्बरमा हामीलाई फर्स्ट फाइनेन्स कम्पनीले त्यो 20 लाख रुपियाँ लोन दिएछ 9% एनुअल इन्ट्रेस्ट रेटमा with discount loan. Discount loan चाहिँ हामीलाई कति छ, डिस्काउन्ट टर्म्स चाहिँ हामीलाई त्यही भनेको डिस्काउन्टवाला केस 9% इन्ट्रेस्ट रेट चाहिँ डिस्काउन्टवाला लोन रहेछ यहाँ। अनि लोनको पैसा म्याचुरिटी पिरियडमा तिर्छ भनेको 6 महिना पछाडि तिर्छ, यसमा कम्पेन्सेटिङ ब्यालेन्स छैन है। ल त्यसो भने हामीलाई इन्ट्रेस्ट रेट 9% छ, डिस्काउन्टवाला लोन हो भने अब एक वर्षको 9% हो हामीलाई। अब यसलाई यस्तो भनिदिने यहाँ, यो पनि अब पिरियोडिक रेट नभनिदिने अहिले, ल यसलाई कस्ट अफ लोन भनिदिने, ल सिधै कस्ट अफ लोन भनिदिने, कस्ट अफ लोन भनिदिने। Cost of loan equals to interest rate divide by M by whole divide by 1 minus interest rate divide by M. Just interest रेटलाई चाहिँ एमले भाग गरिदिने, किन इन्ट्रेस्ट रेट एक वर्षको थियो, हामीलाई एमले भाग गर्दाखेरि 6 महिनाको इन्ट्रेस्ट रेट आएको, किनभने 6 महिना लागि मात्रै तिर्दैछौँ त, हामी त एक वर्ष पुरैको लागि इन्ट्रेस्ट तिर्दैनौँ, 6 महिनाको लागि मात्रै तिर्दैछौँ, त्यही भएर यसले भाग गरिदिने। यसो गर्दाखेरि इन्ट्रेस्ट रेट 9% डिभाइड बाई 2 अनि 1 माइनस 9%लाई 2ले भाग गर्दाखेरि यति यति आयो। हामीलाई जम्मा कति आयो, 0.09, ल 0.0471 यति आयो। यो भनेको चाहिँ कस्ट अफ लोन आयो, कस्ट अफ लोन 6 महिनाको लागि आयो, कस्ट अफ लोन 6 महिनाको लागि आयो, फर 6 मन्थ यो है, फर 6 मन्थ है, 6 महिनाको लागि कस्ट अफ लोन यति आयो। अब 6 महिनाको लागि कस्ट अफ लोन यति आयो भने अब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्ने, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्ने, ल effective annual interest rate EIR निकाल्नु पर्यो। EAIR भनेको चाहिँ कसरी आउँछ हामीलाई, 1 प्लस Periodic rate को पावर माइनस पावर एम माइनस 1 गरिदिने। 1 प्लस पिरियडिक रेट भनेको 6 महिनाको रेट कति आयो 0.0471 को पावर यहाँ भनेको 2 माइनस 1 गर्दाखेरि कति आउँछ 0.0965 or 9.65% आयो। ल कसैलाई केही प्रब्लम छ यहाँसम्म? केही प्रब्लम छ? अब सीमा जाने त ल हेर्नुहोस् त। Forgo the trade discount 2/10 net 40 on rupees 20 lakh of purchase, 20 lakh purchase गरेको थियो अरे। सीमा जाने, 20 लाखको पर्चेस गर्दाखेरि हामीलाई TERM term credit term दिएको छ हामीलाई। लोन लिएको टर्म चाहिँ के दिएको छ 2/10 नेट 40, 2/10 नेट 40 को टर्म छ हामीलाई, 2/10 नेट 40 को टर्म छ हामीलाई, 2/10 नेट 40 को टर्म छ हामीलाई, ठिक छ। यो केसमा लिएको छ। अब यसमा लिँदाखेरि हामीले के लिनु पर्यो भन्दाखेरि अब यो त फेरि अघि जस्तो छैन, यसमा त अघि इन्ट्रेस्ट तिरे जस्तो हामीलाई छैन नि त। यसमा त हेर्नु त हामीलाई यहाँ इन्ट्रेस्ट तिरो ओरो भनेर केही पनि भनेको छैन। त्यस्तो बेलामा हामीले अब यहाँ पहिला एपिसी निकाल्ने। यस्तो बेलामा एपिसी भनेको discounted divide by 100 minus discounted into days in a year divide by CP credit period minus DP गरिदिने। ओके, डिस्काउन्टेड भनेको 2 डिभाइड बाई 100 माइनस डिस्काउन्टेड भनेको 2 नै छ इन्टु डेज इन इयर 360 माने पनि भयो, 365 माने पनि भयो। हामीलाई यति मान्नु भन्दा काहीँ एजुम केही भनेको छ, कोही बेला 365 मान पनि भनिदिन सक्छ, केही भनेको छैन। केही भनेको छैन भने हामीले 360 नै मानिदिन्छ ल। जुन माने पनि भयो, यसमा चाहिँ तपाईँलाई फेरि फ्री हो नि, फ्री जुन माने पनि हुन्छ भनिदिएको छ ल। डिभाइड बाई सिपी भनेको क्रेडिट पिरियड 40 माइनस डिपी भनेको चाहिँ डिस्काउन्ट पिरियड 10। बुझ्नुहुन्छ नि यसको अर्थ त? यो भनेको डिस्काउन्ट रेट, यो भनेको डिस्काउन्ट पिरियड, यो भनेको क्रेडिट पिरियड, थाहा छ नि? त्यसो भने अब गर्नुहोस् त एपिसी कति आउँछ? 0.242449 यति हो, 24.49%। ल अब इए अघि नाउ भनिदिनुहोस्, now EAIR पख्नु है, EAIR निकाल्नु पर्यो तपाईँले। अब EAIR निकाल्दाखेरि चाहिँ अब हेर्नु न यहाँ अघिको र यसमा फेरि केस फरक भइहाल्यो ल। EAIR equals to अब यहाँ चाहिँ फेरि यो वाला फेरि यही लाउँदाखेरि ठ्याक्कै मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो चाहिँ हामीले EAIR कसलाई लिने गरियो भन्दाखेरि for INTEREST interest payment case, interest payment केसको लागि हो यो। इन्ट्रेस्ट पेमेन्ट गर्छौँ जहाँ जहाँमा, कमर्सियल ब्याङ्कमा इन्ट्रेस्ट तिरे पनि, लाइन अफ क्रेडिटको इन्ट्रेस्ट तिरे पनि, ब्याङ्क लोनको सिम्पल इन्ट्रेस्टवाला, डिस्काउन्टिङ लोनवाला, कम्पेन्सेटिङ ब्यालेन्स जुनसुकै भए पनि इन्ट्रेस्ट तिर्नेवाला केसमा छ भने चाहिँ यो लगाइदिने। अब हामीले अर्कोमा त इन्ट्रेस्ट तिर्दैनौँ नि त, इन्ट्रेस्ट तिर्छौँ त हामीले एनुअल पर्सेन्टेज कस्ट क्यारे यो वालामा त इन्ट्रेस्ट तिर्दैनौँ कहिले पनि, यहाँ तिर्छौँ त, यसमा त हामीले तिर्दैनौँ नि त हो। यसमा इन्ट्रेस्ट तिर्दैनौँ भने यसमा चाहिँ जहिले पनि हामीले यो निकालेको कस्ट पिरियडिक कस्ट हो कि एनुअल पर्सेन्टेज कस्ट हो ल भन्नुहोस् त मलाई। त्यो त एनुअल पर्सेन्टेज हो। 1 प्लस एपिसी डिभाइड बाई यामको पावर याम माइनस 1 हो, यसो गरिदिने। यहाँ चाहिँ यसो गरिदिने इक्वल्स टु अब 1 प्लस, अब ध्यान दिने, यो निकालेको चाहिँ एपिसी। अब यसमा चाहिँ हामीले निकाल्दाखेरि 6 महिनाको भन्ने निकालिँदैन। किन यसमा 6 महिनाको निकालिँदैन भन्दाखेरि अघिको लोनमा पो 6 महिनामा इन्ट्रेस्ट तिर्थ्यौँ त, किनभने 6 महिना पछाडि पैसा फिर्ता गर्दाखेरि इन्ट्रेस्ट तिर्थ्यौँ। यो त हामीले उधारोमा सामान लिएको केस हो, यो उधारोमा सामान लिएको केस हो। त्यो हुँदै गर्दाखेरि यसमा चाहिँ हाम्रो त्यो हुँदैन। यो कस्ट भनेको एपिसी एक वर्षकै हो, त्यही भएर यहीवाला लाइन छ, अर्कैवाला लाइन छ। 1 प्लस एपिसी भनेको कति छ 0.2449 डिभाइड। अब यहाँ याम कति राख्ने भन्ने कुरा हो, यहाँ याम कति हुन्छ होला ल भन्नुहोस् त मलाई। वर्किङ नोट हो, वर्किङ नोट। ल, क्रेडिट पिरियड इक्वल्स टु कति दिएको थियो? 40। Discount period equals to 10 दिएको छ। अनि हामीलाई यसको चाहिँ लोनको म्याचुरिटी पिरियड निकाल्नुपर्छ हामीले। टाइम अफ लोन अथवा लोन अफ लोनको टाइम भनेको चाहिँ सिपी माइनस डिपी गर्नुपर्छ। ल, एउटा नोट एक्स्ट्रा राखिदिने। क्रेडिट पिरियड 40 माइनस डिस्काउन्ट पिरियड 10 गरिदिने, 40 माइनस 10 गरिदिने, गर्दाखेरि हामीलाई 30 डेज। ल, यति गरिदिने। अब यसको मतलब मानिदिउँ, यो वाला केस चाहिँ हामीले 6 महिनाको लागि लिएको रहेछ कि उधारोमा सामान 1 महिनाको लागि लिएको रहेछ? ल भन्नुहोस् त। यो मन्थली केस हो यो चाहिँ है, 40 दिनको लागि उधारो दिएको। तिमीलाई उधारो भनेको 40 दिनको लागि दिएको। यदि 10 दिनमा पैसा फिर्ता गर्यो भने 40 दिनको लागि उधारो दिएको तर 10 दिनमा पैसा फिर्ता गर्यो भने तिमीलाई 2% डिस्काउन्ट दिन्छौ भन्न खोजेको। यसको वास्तवमा हामीले उधारोमा सामान ल्याएको पिरियड चाहिँ कति हो भन्दाखेरि ल्याउनु त 40 दिनको लागि ल्याएको, क्रेडिट पिरियड 40 हो भए तापनि उसलाई एउटा अप्सन दिएको छ नि त, तिमीले 10 दिनभित्रमा दियौ भने त्यहाँ 2% डिस्काउन्ट पनि पाउँछौ होइन। त्यही भएर यसको लोन अवधि चाहिँ निकाल्दाखेरि हामीले क्रेडिट पिरियडमा डिस्काउन्ट पिरियड घटाएर निकालिन्छ है। यो एक महिनाको कारोबार है, यो लोन टाइम भने पनि ट्रान्जेक्सन टाइम भने पनि भयो, यो निकाल्दाखेरि 30 दिनको छ यो। जस ट्रेड क्रेडिटको केस प्राय मन्थली नै हुन्छ क्या, त्यहाँ 40 दिन भए पनि 50 दिन भए तापनि कोही बेला 70 दिन भनौँ ल, यहाँ क्रेडिट पिरियड 70 दिनको छ, त्यस पछाडि 10 दिनभित्रमा तिरेमा चाहिँ 2% डिस्काउन्ट भनौँ भने चाहिँ अब त 2 महिनाको केस रहेछ भन्ने बुझ्नु पर्यो त्यस्तोमा चाहिँ, नत्र प्रायः मन्थली दिएको हुन्छ। यो चाहिँ मन्थली केस हो। मन्थली केस भएको छ भने अब हामीलाई 30 डेज 30 दिनवाला केस भएको छ भने यस्तो बेलामा चाहिँ याम इक्वल्स टु कति हुन्छ हामीलाई 12 हुन्छ। ल, यति कुरा चाहिँ ख्याल गर्ने यसमा है। अब हामीलाई यहाँ यदि एपिसी ननिकालेर हामीलाई यो 10 दिनकै अथवा एक महिनाकै रेट निकालेको भए 1 प्लस पिरियडिक रेटवाला लाउँथ्यौँ। अब यो चाहिँ एपिसी नै निकालिन्छ, यसमा निकाल्ने भनेको चाहिँ एपिसी नै हो। त्यो हुँदै गर्दाखेरि 1 प्लस हानिदिने यो एपिसी डिभाइड बाई 12 को पावर 12 माइनस 1, 0.2743 or 27.43% answer। ल, अब अन्तिम लास्टकोमा के भनेको छ डी नम्बरमा हेर्नुहोस्, issue 20 lakh of 180 days commercial paper. 180 day भनेकै कति दिन हो? 6 महिना त हो। एक वर्षमा 360 दिन हुन्छ भने 180 दिन भनेको 6 महिनाको। ल, 6 महिनाको लागि लोन चाहिएको थियो हामीलाई, 6 महिनाको लागि चाहिन्छ भनेको थियो सुरुमा क्वेसनले। कमर्सियल पेपर 6 महिनाको लागि नै इस्यु गरेको छ अरे 20 लाख रुपियाँको, 9.5% annual per annum interest rate. Interest rate चाहिँ 9.5% छ हामीलाई, 9.5% इन्ट्रेस्ट रेट दिएको छ हामीलाई। अनि the total transaction fee चाहिँ the total transaction fee including the cost of backup credit line, backup credit line र ट्रान्जेक्सन फी सबै गरेर चाहिँ हामीलाई on using the commercial paper is 0.5%। हेर्नुहोस् है ल, यहाँ दुईटा चार्ज दियो, दुईटा कस्ट दियो। हेर्नुहोस् न, यहाँ दुईटा कस्ट हामीलाई के दियो भन्दाखेरि एउटा भनेको हामीलाई कमर्सियल पेपर एक 6 महिनाको लागि इस्यु गर्यो, इन्ट्रेस्ट रेट 9% छ अरे, अनि अर्को पनि फी लाग्छ अरे, the total transaction fee लाग्छ अरे। कारोबार गर्दा कमर्सियल पेपर इस्यु गर्दा, कमर्सियल पेपरमा तपाईँलाई जहिले पनि थाहा छ नि हामीलाई एउटा प्लेसमेन्ट कस्ट लाग्छ भनेछ नि, हो त्यही हो प्लेसमेन्ट कस्ट भनेको यो ट्रान्जेक्सन फी इस्यु गरिदिने उसलाई त दिनु पर्यो नि त हो। त्यो ट्रान्जेक्सन फी चाहिँ क्रेडिट लाइनको ब्याकअप कस्ट प्लस विविध यताउता गरेर चाहिँ त्यसलाई इस्यु गर्दाखेरि लाग्ने ट्रान्जेक्सन कस्टमा 0.5% छ अरे of the amount of issue, issue गरेको एमाउन्टको 0.5% भनेको 20 लाखको 0.5% ट्रान्जेक्सन कस्ट लाग्छ अरे। ल, यति दुईवटा कुरा दिएको छ हामीलाई डी नम्बरमा है। ल, डी नम्बरमा जानुहोस् त। डी नम्बरमा के भनौँ, Interest rate equals to 9.5% per annum दिएको छ, अनि transaction cost equals to 0.5% of issue amount यति दिएको छ। अब 0.110 मात्रै, 0.10 आयो भने अब यो एआइआर निकाल्ने formula, note for EIR, note for EAIR, EAIR निकाल्ने फर्मुला है। केस नम्बर 1 चाहिँ यदि कस्ट एनुअल एनुअल नभए पिरियोडिक निकालेको छ भने त्यस्तो बेलामा चाहिँ एआइआर निकाल्ने फर्मुला यो लाउनुहोस्। अब 2 नम्बर केस लेख्नुहोस्, तपाईँले 2 नम्बर केस निकाल्नुहोस्। यदि कस्ट एनुअल अर एपिसी निकालेको छ भने, कस्ट एपिसी निकालेको छ भने EAIR equals to 1 plus APC divided by 1 plus APC divided by M को पावर M minus 1। ल यही लाउने। ल नोट एपिसी निकाल्ने जम्मा दुईटा फर्मुला जुनसुकै केसमा आउँछ। अब यो चाहिँ फाइनल जुनसुकै केसमा तपाईँले जम्मा 5-6 वटा केस, 6-7 वटा केस कतिवटा हामी हेरिन्छ, त्यति मध्येमा तपाईँलाई 6 महिनाको इन्ट्रेस्टमा मान्छे 6 महिनाको लागि लोन लिएको छ, 1 महिनाको लागि लोन लिएको छ भनेको बेलामा त हामीले इन्ट्रेस्ट पनि त 1 महिनाकै अथवा 6 महिनाकै तिर्छौँ।